अब गाडीमा बस्ने, क्याम्पमा जाने, त्यहाँ खाना खाइसकेपछि
कस्तो रह्यो?
यो परीक्षण मोटामोटी अब तपाईँ हामी सँगै छौँ। यो सफल अवश्य हुने कुरो भइ नै गयो, सफल भयो नै। यसले हामीलाई एक किसिमको उत्साह पैदा गरेको छ।
बारम्बार एउटा प्रश्न सोधिने गर्छ, कहिले आउँछ मेलम्चीको पानी, यसपटक चाहिँ कहिले आउँछ?
अब फिल्डगत रूपमा हेर्दाखेरि उपलब्धिको समग्र पक्षहरू हेर्दाखेरि निकै उत्साहजनक छ। अपेक्षाकृत र निकै उत्साहजनक उपलब्धिहरूले खुसी तुल्याएको छ। र आज हामीले पहिलोपटक 1 किलोमिटरको टर्नेलभित्र हामीले यो अम्बाथान अडिटमा हामीले पानी फ्लसिङको टेस्ट गरेका छौँ र यसले अझ आशावादी बनाएको छ। हामी सिन्दु र ग्याप्सिङ गरेर र अन्तिममा हामी जान्छौँ। र कामको मोटामोटी विवरण हेर्ने हो भने हाम्रो अब अहिले केही रक डाबेल बाँकी छ, लगभग 5-6 हजारको रेसियोमा रक डाबेल बाँकी छ। त्यसपछि हाम्रो भेन्टिलेसन साफ्टको काम भइराखेको छ, सुन्दरी जल साइडको सकिसकेका छ र एउटा दुईवटा मात्रै हामीसँग बाँकी छ। अस्ति भर्खर मैले काम गरिराखेको थियो र आज हामीले मुख्य गरी मेन टर्नलभित्र पानी अम्बाथान अडिटबाट हामीले पानी फ्लसिङ गरेर सफलतापूर्ण ढङ्गले टेस्टिङ गरेका छौँ।
बाँकी क्षेत्रमा, बाँकी रहेको अन्य क्षेत्रमा चाहिँ कहिले परीक्षण हुन्छ?
अब अहिले हामीले पहिलो परीक्षण गऱ्यौँ, यसले हामीलाई अझ उत्साह पैदा गरेको छ र बाँकी पनि अब काम कम्प्लिट भइसकेपछि भेन्टिलेसन साफ्टको काम मुख्यतः टनलभित्रको कामहरू फिनिसिङ भइसकेपछि गेट लगाउँछौँ र हामी अरू परीक्षणमा अगाडि बढ्छौँ।
मन्त्रीज्यू, अब कति काम बाँकी छ, कति पर्सेन्ट काम बाँकी छ अब?
पर्सेन्टेजको ओभरअल्ली हेर्ने हो भने हामी
त्यहाँदेखि टनेलको जामको
उहाँले राख्नुभयो, हामी एकदमै नजिक पुगिराखेका छौँ। कामले निकै तीव्रतम गति लिइराखेको छ र हामी छिटै नै सबै टर्नेलको अडिट पोइन्टहरूमा भित्री टर्नेलभित्रको काम सकेर अडिट पोइन्टहरूमा गेट निर्माण गर्दै र हामी फ्लसिङ गर्दै टेस्टिङ गर्दै टर्नेल टेस्टिङ गर्दै अगाडि बढ्छौँ।
जस्तो अहिले कोरोना भाइरसहरू जस्ता कुराहरू पनि आइरहेछ।
स्वाभाविक रूपमा यो विपद, यदि यो त विश्व मानव जगतमा आएको एउटा महामारी र एउटा विपद पनि हो, त्यसलाई पनि हामीले विशेष फोकस गरिराखेका छौँ। यदि कोरोना भाइरसबाट कुनै सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो टिम सतर्क छ। आवश्यक सामग्रीहरू लगभग लगभग हामीले इन्डियाबाट ल्याउन पर्ने आवश्यक सामग्रीहरू लगभग आजसम्ममा आइपुग्छ भन्ने रिपोर्ट भइराखेको छ, बोर्डरसम्म छ।
बोर्डरमा।
हामी निरन्तर रूपमा यो महामारीले गर्दाखेरि हाम्रा सामानहरू आउन ढिलो नहोस् भन्ने कुरोलाई हामीले सचेततापूर्ण ढङ्गले हाम्रो टिम मेलम्ची बोर्ड, यहाँ कार्यरत स्वतन्त्र टिम र ठेकेदार पक्ष सबै लागिराखेका छौँ। लगभग हामी त्यसलाई क्लियर गर्छौँ भन्ने लाग्छ र अब कामको सन्दर्भमा राम्रोसँग काम गरिराख्नु भएको छ। यहाँ पनि हेल्थ डेस्कहरू छ हामीसँग, सुरक्षा सँगसँगै हरेक कुरोलाई संयमतापूर्ण ढङ्गले यसले व्यवस्थापन गरेको छ। आशा गरौँ कि त्यस्तो नहोस्।
हेडवर्क्स निर्माणको प्रक्रिया, प्रोसेस अथवा त्यसको प्रगति कति के हो?
म फेरि यसमै जोडेँ है मन्त्रीज्यू, अहिलेसम्म कति काम भएको छ, कति काम बाँकी छ, फेरि एकचोटि।
अहिले अब हेडवर्क्सको काम त अघि हामीले फिल्डमै गएर हेऱ्यौँ, त्यो कामको प्रक्रियामै अगाडि बढिराखेको छ। त्यसले पनि तीव्रतर गतिमै आफ्नो स्पिड अगाडि लिएर गइराखेको छ। र टर्नेलको साइटको सन्दर्भमा र मुख्यतः हामीले काठमाडौँमा पानी अस्थायी ड्यामबाट पथान्तरण गर्ने विषयमा हामीले हेऱ्यौँ। हाम्रो कपर ड्याम निर्माण भइसकेको छ। लगभग केही दिनभित्रमा उहाँहरूले अन्तिम कन्क्रिटिङ पनि फाइनल गर्नुहुन्छ। र अब आज हामीले अम्बाथान गेटसम्म ल्याएर हामीले पानी फ्लसिङको टेस्टिङ गऱ्यौँ, त्यो निकै राम्रो भएको छ। र बाँकी दुईवटा उसमा हामीले छिट्टै नै टर्नेलभित्रको काम समापन गरेर छिट्टै नै काम सक्छौँ। टर्नेलभित्र मोटामोटी भेन्टिलेसन साफ्टको काम छ, त्यसले केही समय लिन्छ। त्यसपछि रक डाइभेलिङको काम छ, रक डाइभेल लगभग 5-6 हजारको रेसियोमा अब बाँकी छ। त्यसका आवश्यक सामानहरू इन्डियाबाट आउन पर्ने लगभग आइसकेको छ र अब रक डाइभेलको काम पनि छिटै सिद्धिन्छ। त्यो सकिसकेपछि हामी गेट लाउनतिर लाग्छौँ र गेटको काम फाइनल भइसकेपछि हामी फेरि टेस्टिङ गर्छौँ र टेस्टिङपछि अन्ततः मेलम्चीको साइडतिर पनि काम स्पिडले अगाडि बढिराखेको छ। अन्ततः हामी फ्लसिङमा जान्छौँ र काम सम्पन्न भइसकेपछि आम जनतालाई हामीले यो काम मेलम्ची कहिले उद्घाटन गर्ने भन्ने कुरो हाम्रो टिमको, समग्र टिमको सामूहिक डिसिजनमा हामी तय गर्छौँ।
जस्तो हेडवर्क्स निर्माण गर्न चाहिँ अझै 11 महिना बाँकी छ होइन, त्यसको समयावधि।
हेडवर्क्सको कामले हामीलाई
अनि तपाईँहरूले तोके अनुसार चाहिँ नतोकिए पनि 4 महिना अथवा असार साउनभित्र आउँछौँ भन्नुभएको छ। अनि हेडवर्क्स निर्माण चाहिँ 11 महिना, अब असार 4 महिनाभित्र सकिएला त?
होइन, हामीले हो, त्यही भएर तपाईँहरूलाई हामीले लिएर गएका हौँ। हामीले जुन हेडवर्क्स निर्माण भइराखेको ठाउँभन्दा अगाडिपट्टि जुन कपर ड्याम बनिराखेको छ त्यो ड्यामबाट हामीले पानी पथान्तरण गर्ने हो र अहिले पनि त्यही गरिराखेका छौँ। तसर्थ अहिले हामीले अस्थायी ड्यामबाट काठमाडौँमा पानी पथान्तरण गर्ने कामलाई अगाडि बढाएका छौँ। हेडवर्क्स स्वाभाविक रूपमा आफ्नो प्रक्रियामा अगाडि बढ्छ, काम सम्पन्न हुन्छ र त्यसपछि हामी हेडवर्क्सबाट पानी काठमाडौँ लैजान्छौँ। अहिले हामी अस्थायी ड्यामबाट काम चलाउँछौँ।
साथीहरूको केही छ भने साथी
काठमाडौँमा यो पानी विस्तारको लागि चाहिँ काम के भइरहेछ? मेलम्ची खानेपानी आयोजना दुईको काम,
स्वाभाविक रूपमा तपाईँले ठिक प्रश्न उठाउनुभयो। मेलम्ची को समग्र काम एउटा स्पिडमा अगाडि बढिराखिरहँदाखेरि सबैले उठाएको विषय के हो भने काठमाडौँको व्यवस्थापकीय पक्ष कस्तो छ भन्ने कुरोहरू धेरैको चिन्ता र चासोको विषय छ। त्यसमा पनि हामी गम्भीर छौँ। सम्बन्धित पिआइडी, मेलम्चीको टिम, पिआइडी, केयुकेएल र मन्त्रालय भ्याली बोर्डले यो विषयमा हामीले छलफल गरिराखेका छौँ। हामीले दुई किसिमले, पहिलो कुरो हामी नयाँ पाइप सिस्टमबाट हामी पानी वितरण गर्ने प्रयास गर्छौँ र केही हदसम्म हामी नयाँ पाइप सिस्टमबाट पानी वितरण गर्छौँ र त्यहाँ सम्भव नभएको ठाउँमा हामीले पुरानै पाइप सिस्टमबाट पनि पानी वितरण गर्छौँ र पुरानो पाइप सिस्टमबाट पानी वितरण गर्दाखेरि लिकेजको कुरोहरू मुख्यतः चुनौतीको विषय छ। त्यसलाई कसरी रोक्ने र मेलम्चीको पानी आउनुभन्दा अगाडि ती लिकेजहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी त्यो कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा हाम्रो टिम सामूहिक छलफल गरेर अगाडि बढिराखेको छ र हामी छिट्टै नै यो विषयमा हाम्रो वितरणको सन्दर्भमा हामी छिट्टै नै मिटिङ बस्दैछौँ र योजना बनाएर अगाडि बढ्दैछौँ।
पानी प्रशोधन केन्द्रको निर्माण सकिसकेको हो कि बाँकी छ?
सकिसक्यो।
पाइपलाइन विस्तारको काम
पाइपलाइन विस्तारको काम अगाडि बढिराखेको छ। मुख्यतः अहिले हामीले काठमाडौँमा पुरानो र नयाँ दुईवटै पाइपलाइनबाट पानी वितरण गर्छौँ।
जस्तो अलिकति जोडेँ है उहाँको कुरालाई, जस्तो त्यहाँ चाहिँ अलिकति त्यो पाइपहरू हालिसकेका चाहिँ खिया लाउने अथवा त्यो बिग्रेर त्यो पानीहरू अथवा त्यो पाइपहरू लिकेजहरूकै कुराहरू पनि अलिकति आइरहेको छ नि त्यसमा।
होइन, स्वाभाविक रूपमा होइन, नयाँमा त टेस्टिङ गर्दाखेरि केही लिकेजहरू हुनसक्छ, त्यसलाई मर्मत गरेर अगाडि बढाउने कुरो भयो र मुख्यतः पुरानोको चिन्ता अलि बढी नै छ। पुरानोको सन्दर्भमा त्यति धेरै चिन्तित रहनु भने जसरी बाहिर आएको छ त्यति धेरै चिन्तित रहनु पर्ने विषय छैन, किनकि हामीले सुन्दरी जलबाटै पनि हामीले 3.5 करोड लिटर पानी हामीले 2 वर्ष भयो कन्टिन्यू बर्खाको बेलामा वितरण गरेको, त्यहाँ आएका लिकेजहरूलाई टाल्दै हामीले व्यवस्थापन गरिराखेका छौँ। त्यसकारण केयुकेएलको टिम र सम्बन्धित त्योसँग रिलेटेड पक्षहरू आवश्यक व्यवस्थापकीय सन्दर्भमा सक्षम छन्।
ठेकेदारले काम गरिरहेको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
स्वाभाविक रूपमा यसलाई असन्तुष्ट छौँ भन्न मिल्दैन, किनकि उपलब्धिपूर्ण ढङ्गले काम भएको छ।
तपाईँले सोचे अनुसार स्पिडमा काम भइरहेछ कि छैन?
यसले हामीलाई उत्साह पैदा गरेको छ। सोचे अनुरूप नै र हाम्रो सेड्युल अनुरूप नै काम भइराखेको छ।
हुन्छ, अन्तिममा एउटा प्रश्न सोध्नु मन्त्रीज्यू, यहाँ आउनुभयो, अवलोकन गर्नुभयो, सबै थोक हेर्नुभयो। अब यो 20औँ वर्षदेखिको यो काठमाडौँवासीको कौतूहलतालाई चाहिँ हजुरले छर्लङ्ग पारिदिनु न, यतिखेर चाहिँ अब पानी पिउन पाइन्छ है, अब यति समयपछि भनेर एउटा चाहिँ।
स्वाभाविक रूपमा अहिले हामीले तपाईँहरूलाई देखायौँ कि हामीले 1 किलोमिटर पहिलोपटक हामीले टेस्टिङ गऱ्यौँ। यो निकै महत्त्वपूर्ण विषय हो। टनलभित्र पानी हालेर वास्तवमै हामी सफल हुन्छौँ कि हुँदैनौँ, किनकि यति ठुलो टनल छ, के हुन्छ भन्ने कुरो हाम्रो टिमलाई जिज्ञासाको विषय थियो। राम्रोसँग सफल भयो, 1 किलोमिटर सम्भव भयो। त्यसपछि हामी मुख्यतः टनलभित्र भएको दुईवटा काम हामी सक्छौँ, त्यसपछि गेट निर्माण सक्छौँ र आवश्यक टेक्निकल पक्षहरूको मुख्यतः आवश्यक टेक्निकल कामहरू हामी सके पश्चात हाम्रो टिम बसेर काठमाडौँवासीलाई हामी कहिले उद्घाटन गर्छौँ भन्ने कुरो सन्देश दिन्छौँ।
म्यामले टेन्टेटिभ टाइम चाहिँ किन बताउन नसक्नु भएको यो?
यो निकै एकदम स्पिडले हेर्दाखेरि विभिन्न किसिमको आपद विपद यदि नआइपुग्ने हो भने एकदम छिटो काम होला जस्तो भइरहेको छ है त। Thank you.
Sir, अलिकति टेक्निकल कुरा होइन आइरहेको छ, उहाँको टेक्निकल कुराहरू अलिकति।
बुटहरू आएको थियो, बुटहरू ल्याएर।